तपाईँलाई धोका दिइसक्यो ऋतुले, टेन्सन नलिनु। ऋतुले भित्रभित्रै मसँग खेल खेलिसक्यो, बुझ्नुहोस् तपाईँले एकचोटि।
म त त्यस्तो कुराको पर्मिसन पनि दिन्छु नि उसलाई, खेल्ने जतिसँग सबलाई खेलाइदिनु, नचाइदिनु अम्लामा होइन। केटा मान्छेले नचाउने होइन, केटी मान्छेलाई केटीले नचाउने हो, नचाइदेऊ भन्छु म त।
हो सर, कसले कसलाई नचाहिरहेको छ त्यो हामीले हेर्दैछौँ सर दिनरात।
अनि
पक्कै पनि मैले हजुरको भविष्यवाणी हेर्दैछु। अनि ऋतुलाई स्कुटर किन्न दिन्छु भनेको दिनु भयो त सर?
अबै हुँदैछ नि, त्यसको लागि प्रोसेस भइराखेको छ नि। हेर्नुभयो गो फन्डमा गएर हेर्नुभयो, $270 कति पुगिसकेको छ अहिले।
तर पनि हो र, त्यो पैसा त उसले त मलाई दिने हो त, के गर्नुहुन्छ तपाईँ त? तपाईँ जिल्लै हुनुवाला छ, सोच्नुहोस् तपाईँले। फेरि स्कुटर किन्न पैसा पठाइदिएला, पैसा मतिर होला सर, बुझ्नु पर्यो तपाईँले सर।
मैले चाहिँ के प्लान गर्दैछु भने नि, पैसा डाइरेक्ट नेपाल आउनु पर्यो अनि डाइरेक्ट स्कुटर किनेर चाहिँ चाबी चाहिँ हातमा लगाउने भनेर सोचेको छु मैले चाहिँ।
ए चाबी र हातमा नलगाउनुहोस्, जिन्दगी जाला, बरु अरू कहाँ कहाँ लगाउने मिलाएर लगाउनुहोस्, चाबी चाहिँ हातमा नलगाउनुहोस् सर।
होइन, इन्सुरेन्स पनि गर्नुपर्छ नि त, इन्सुरेन्स जाँदैन केही पनि हुँदैन कि, गाडीको चाबीको सबै थोकको इन्सुरेन्स मान्छेको गर्नुपर्छ नि।
हजुर, त्यति माया, त्यति माया ऋतुलाई
अनि म आज दिउँसोभरि रुँदै बसेको।
नसक्ने। मेरो बारेमा केही भनिदिनुहोस् त, म राति राति गोस्ट हन्टर गर्न जान्छु, त्यसको बारेमा केही भन्नु सक्नुहुन्छ? म भूत खोज्न हिँड्ने मान्छे हो।
भेटाउनु भयो त?
भेटाएँ नि,
भेटाउनु भयो भने मेरो लागि पनि एउटा एक्स्ट्रा खोजिदिनु नि।
भइहाल्छ। ऋतु भन्दा नि राम्रै किस्कन्दी हेर्दै गरम गरम गरममा लाग्ने यस्तो भए हो म। ऋतुलाई त हेर्नै पर्दैन, तपाईँले किस्कन्दी देखेपछि त्यो किस्कन्दीलाई तपाईँले स्कुटर पनि दिनु पर्दैन, केही दिनु पर्दैन गुरुजी।
साह्रै राम्रो हो। त्यसो भए दुईटी गरिदिनु न, दुईटी।
दुईटी किन, तिनटी एकै ठाउँमा आउँछ तिनटी त। टेन्सन लिने झगडा डिभोर्स सिभोर्स पनि गर्नु पर्दैन, एकअर्काको झगडा पनि हुँदैन, मिलेर त्यो किस्कन्दी त यस्तो राम्रो हुन्छ।
दुईटी दुईटी चाहिँ किन भन्नु,
स्वर्ग कि अप्सरा भनेपछि ठ्याक्कै
16 वर्षे हुन्छन् कि किचकन्डीहरू, 30-35 वर्षका 50 वर्षका हुन्छन्? मलाई चाहिँ 16-17 वर्षका किचकन्डीहरू।
किस्कन्दी जति वर्षको भए पनि सोच्नु न कस्तो राम्रो हुन्छ होला भने, चिटिक्क परेर लाल सारीमा सेतो सारीमा हाफ कटु लाएर चिलिक्क बस्दाखेरि त हाय हाय हाय। सोच्नुहोस् त सर, सोच्नुहोस्। केटाकेटी हो, ट्याप ट्याप ठोक्नु पऱ्यो कि हाँस्ने मात्र होइन, ट्याप ट्याप चाहिँ ठोक्नु पऱ्यो, भएन केटाकेटी हो, ट्याप ट्याप चाहिँ ठोक्नु पऱ्यो।
रातो रातो साडीमा सेतो साडीमा अनि कट्टु लगाएर बाहिरदेखि लगाउँछिन् कि भित्रदेखि किचकन्डीले कट्टु चाहिँ?
त्यहाँ ऋतुले कसरी लगाउँछ कहिले काहीँ देख्नु भएको छ कि छैन ऋतुको लुगा, त्यो भन्दा नि खतरा।
त्यो म जुनेली है, त्यो होइन ऋतु होइन, त्यो किचकन्डीले चाहिँ कहाँबाट लाउँछ भनेर म सम्झिराखेको छु ध्यान लगाएर।
त्यो ऋतुको घरमा चोर्न जाने, ऋतुको अस्ति लुगा हरायो भनेर सुनेको थियो कि थिएन?
हराएको लुगा
अनि सुन्नु भएन? तपाईँलाई कल गरेर भनेर तपाईँहरूको पर्सनली कुरा भयो होला नि,
होइन, त्यस्तो सुनाइनन् मलाई।
छैन? सोध्नु त ऋतुलाई, मलाई भनेको थियो, अनि मैले भन्दा किसगन्धीले लग्यो होला। त्यो किसगन्धीसँग टेन्सन नलिई, त्यो किसगन्धीसँग म कुरा गरिदिन्छु भनेको होइन। मेरो मिस्टर नरेशजी हुनुहुन्छ, उहाँले किनिदिन्छ, छोड्दे छोड्दे यार, फोर्जे छोड्दे त्यस्ता लुगा। स्कुटर किनिदिन्छौ भनेको मान्छेले जब लुगा त किनिदिइहाल्छ नि भन्ने कुरा गरेको थियो हौ।
म सोधौँ त, त्यहाँ ठुली ऋतु छिन् यहाँनिर, सानी ऋतु चाहिँ उहाँ छिन् कि यहाँ ठुली ऋतु छिन्? लुगा चोरी भएको हो ऋतु तिम्रो?
हेर्नुपर्छ एकचोटि।
हेर्नुपर्छ भन्छ। ठुली
फुक्कमा कसम, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। हेलो, वाइफ हो कि क्या हो हजुरको?
यी ठुली ऋतु,
हजुरको बुढा हो कि क्या हो?
ठुली ठुली ऋतु हुन् नि।
कुन चाहिँ?
ए हजुरको बुढा हो कि क्या हो उहाँ चाहिँ?
त्यस्तो देखिन्छ हेर्दा मलाई।
को त अनि घरमा लिएर राखेको छ को त अनि?
हुन्छ नि, चेलीबेटीहरू हुँदैन त, अनि यहाँ त तिज लागिसकिसक्यो।
खै एकछिन त्यतिलाई अगाडि बोलाउनु पर्यो, तपाईँ साइडमा जानु पर्यो, गफ हान्नु पर्यो। तपाईँको कोही पनि होइन भने अगाडि बोलाउनु पर्यो उहाँलाई।
हेलो हेलो,
मेरो त केही
नमस्ते दिदी, तपाईँको उहाँ को पर्नुहुन्छ?
नमस्ते भाइ। उहाँ मेरो दाइ भन्नुहुन्छ।
दाइ पर्नुहुन्छ
हजुर,
हो र?
हो नि,
आफ्नै दाइ त होइन नि?
आफ्नै हो नि,
हजुर।
आफ्नै हो नि।
ला त्यसो भए तपाईँको दाइले मेरो बहिनी उरायो, अब तपाईँको दाइको तपाईँलाई उराउँ भने तपाईँ हल्का ठुलो देख्छ रहेछ, मलाई तनाव हुने भयो। अब मेरो ऋतु बहिनी तपाईँले त्यहाँ लाने कुरा भइसक्यो, मैले त सोचेको
ए हजुर, मेरो बहिनी खोजिदिनु नि त।
तपाईँ उराइदिउँ भनेको, अब मलाई गाह्रो छ।
मेरो बहिनी पनि छ नि त यता।
तपाईँको बहिनी नै चाहियो हो त्यसो भए।
तर
ए
तपाईँको
किचकन्डी जस्ती छैनन् है बहिनी चाहिँ नि, किचकन्डी जस्ती छैनन्, जिउँदै छिन्।
मलाई किस्कन्दी चाहिएको होइन सर, मलाई त तपाईँको बहिनी चाहिएको हो।
हजुरलाई चाहिँ साडी बाहिरबाट कट्टु लाउनु चाहिएको कि साडी भित्रबाट?
मलाई त जे लाए पनि हुन्छ, कत्तु हाफ कत्तु जे लाए पनि चल्छ।
ए ठिक छ त्यसो भए। प्याकेज
म त मन हेर्ने मान्छे हो, कत्तु हेर्ने मान्छे होइन दिदी, खतरा मान्छे हो। मन राम्रो हुनु पर्यो, जेसुकै लाएर हिँड्नुहोस्,
सुरुमा हजुरको मन देखाउनु,
मतलब भएन। मलाई केही चाहिएको होइन,
पहिला पहिला हजुरको मन देखाउनु, त्यसपछि कुरा फिक्स गरौँ न।
मेरो मन थियो, मेरो त मन्त्र सुन्ने हो। ठुक्क मा कसम, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। तपाईँको बहिनीलाई सिधै तिर हानिदिन्छु मैले।
मेरो बहिनीले हजुरलाई तिर हालेर ढाल्देला जस्तो छ।
के को फलामको तिर हान्नुहुन्छ कि त्यो काठको बनाएको, बाँसको बनाएको कि त अरू केहीको झारको?
शङ्का लाग्यो है, शङ्का लाग्यो, तपाईँहरू बुढाबुढी जस्तै छ, मलाई शङ्का लाग्यो।
बुदा भनेको चाहिँ कसको बुदा?
दुईजना बुढाबुढी जस्तो लाग्यो नताती। भन्नुहोस् नरेश, मिस्टर नरेशजी, तपाईँको चालामाला चाहिँ मलाई ठिक लाग्न छोड्यो।
सारा संसारले त्यसै भन्छन्। म आज रोइबसेको थिएँ अनि यहाँनिर बोलाएर फकाउनलाई नि हो, यी कफी सफी खुवाएर फकाएर भर्खर मेरो आँखाको आँसु पनि सुक्दैछ।
तपाईँको बन्नु खोज्छ
ए
साँच्ची मिस्टर नरेशजी, तपाईँलाई ऋतु म 100% मिलाइदिन्छु, टेन्सन नलिनुहोस्। ऋतुलाई मैले छोडिदिएँ, तर मलाई अर्को ऋतुको बहिनी चाहिँ मिलाइदिनु पर्यो।
मिलिसक्यो।
के छ विचार?
कसरी मिलाइदिनुहुन्छ ऋतु?
100% ऋतु मैले तपाईँलाई मिलाइदिएँ, त्यही ऋतु मिलाइदिए पनि हुन्छ, बिहे भएको छैन भने त चल्छ मलाई त, म त रेडी।
अनि यता
तपाईँको त्यो बहिनी भए पनि हुन्छ, त्यही ऋतु भए पनि हुन्छ, म त चल्छ। म त एज हेर्दिनँ, माया गर्नु पर्यो, कडा हो म त। तपाईँ अब ऋतु चाहिन्छ भने केही फरक पर्दैन, म खतरा मान्छे हो। त्यहाँ सोध्नु केटाकेटीहरूलाई, हामी खतरा हो।
सोध्न त सोध्छु, त्यहाँ एउटा नानी रोइराखेको थियो नि त, अनि डर लाग्यो मलाई अलिकति।
नानी सानी खुइरुको छैन, म सिङ्गल हो।
अघि म्या गर्दै थियो रुँदाखेरि,
म्या गर्दैन, प्या गर्दै थियो बरु। बे बजाउनलाई चाहिँ बाजा साजा कानमा बज्यो होला तपाईँको ऋतु मसँग आउँछ भनेर। कानमा तपाईँले बे भएको बाजा सुन्नु भइसक्यो जस्तो छ।
त्यहाँनिर रुँदै थियो को एउटा बच्चा, कसको थाहा छैन होइन, तर एउटा
तपाईँको ऋतु यता सुन्नुहोस्, तपाईँलाई यहाँ नेपालको ऋतु चाहिन्छ भने मलाई त्यो ऋतु चाहियो, तपाईँले अघि देखाउनु भएको ऋतु। के छ प्लानिङ?
हुँदैन नि त्यस्तो त। मैले त केही कुरा जिम्मा लगाउन त मैले त
अनि तपाईँको कोही पनि, तपाईँको त बहिनी भन्नुभयो होइन त, अहिले आएर हुँदैन, अहिले आएर हुँदैन आयो होइन तपाईँको मुखमा त मलाई शङ्का तपाईँको बुढी बुढी जस्तो लाग्यो।
यस्तो डिल त गर्नै मिल्दैन मैले त।
हाम्रो नेपालको चेलीबेटीलाई फसाउने तपाईँ घरमा बुढी हुँदा हुँदा के हो पारा तपाईँको सर?
न यो मनमा पानी छ, न यो मनमा हिलो छ, फस्ने त कुरै हुँदैन। एकदम सुक्खा मन छ, एकदम ड्राई छ होइन, भित्र फोक्सो ड्राई छ, कसरी फस्नु, न पानी न हिलो। यो त ढुङ्गै ढुङ्गा र बालुवा भएको ठाउँ हो, अनि यहाँ त अड्किँदैनन् पनि मान्छेहरू।
कहाँ अर्किँदैनन्, कहाँ अर्किँदैनन्?
यहाँ अड्किँदैनन् नि,
कहाँ अर्काउनु पर्यो त तपाईँले? यहाँ अर्काउनु पर्यो
यहाँनिर काँटा लाएर हुन्छ नि, यस्तो बल्छी जस्तो काँटा लाएर चाहिँ यसरी।
हो र?
त्यो माछालाई यस्तो काँटा हान्छ नि, कस्तो हुन्छ त काँटा?
त्यस्तो पनि हुन्छ काँटा?
अनि यस्तो आङ्कुसे परेको हुँदैन, त्यो माछाले खाँदा ए गरेर अड्किने, त्यस्तो काँटा चाहिँ यहाँ लाउने।
साधु त लास बोका हुन्छन् नि। साधु तपाईँ साधु हो?
खोइ आदि मान्छेले चाहिँ साधु हो भन्छन् हो, म चाहिँ जान्दिनँ के हो, मैले अहिलेसम्म पत्ता लगाएको छुइनँ म को हो।
त्यसो भए तपाईँ मान्छे काम छैन।
छैन छैन, कामै छैन।
लास बोका हुन्छ भन्छ, तपाईँ त लास बोका छ अरे, ऋतुलाई पनि छोड्ने भएन भन्छ।
बोका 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 भनेको तपाईँले त्यो खसी बाख्राको बोका भन्नुभएको, भनेको घरमा पाल्ने।
खै अब तपाईँलाई यहाँ चाहिँ त्यस्तो भन्दैछ, तपाईँलाई चाहिँ त्यसबाट चाहिँ खसी बनाउनु पर्यो रे, हो कि होइन तर थाहा छैन।
लु न त पूजापाठ गर्नु न, घन्टीहरू पानीहरू छ भने यसो पूजापाठ गर्नु त, मन्त्र एक दुईवटा ओम नमः शिवाय गरेर जाप गरेर लु त मलाई बनाइदिनु प्रभु, अहिले बनाइदिनुहोस् त लु।
हो यस्तो गर्नु, यस्तो गर्नु, यसरी हात जोड्नुहोस्। हो हल्का भएन त्यसरी होइन के तपाईँ कस्तो गर्नुहुन्छ, हल्का मिलाएर यसरी सिधा बस्नुहोस्, म सिकाउँछु तपाईँलाई। अब तपाईँलाई म के गर्ने हो म गर्छु। अब तपाईँ साधुसँग मन्त्र छैन होला है, म मन्त्र देखाउँछु। ओके गर्नुहोस्,
मसँग त मन्त्र हो नि,
यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, सिधा हेर्नुहोस् न, आँखा नचिम्लिनुहोस् न, अहिले आँखा चिम्लिने बेला भएको छैन तपाईँको है।
डर लाग्छ नि।
मैले सिकाइन्जेल चाहिँ नचिम्लिनुहोस् है। यस्तो गर्नुहोस्, ठुक्कमा कसम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्नुहोस् त।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यस्तरी क्या, यस्तरी यस्तरी ठुक्कमा कसम
यस्तरी चाहिँ यस्तो यस्तो कि यस्तो।
सिधा यस्तो त छिरिहाल्छ नि, छिराउने होइन के, हुनु पर्यो लेभलमा ढोकेको जस्तै यस्तरी राख्ने।
मैले अघि यसरी नै गरेको थिएँ कि यस्तो होइन भनेर हात यस्तो गयो कि, अनि म त यस्तो कि जस्तो लाग्यो।
ए त्यस्तो होइन, त्यस्तो होइन, सिधा हुनु पर्यो, यस्तरी यस्तरी यस्तो गर्नुहोस् त।
साह्रो झुक्क्याउँछ।
ठुक्कमा कसम
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
हो। फर्स्टदेखि हान्नु पर्यो यो मन्त्र, फर्स्टदेखि हान्नुहोस् त सर।
शिवाय, ओम नमः शिवाय।
यस्तो होइन क्या, थुक्क माकसम चाहिँ कहाँ गयो? यो मन्त्रको मैले भ्यालु बुझाउँछु तपाईँले, यो मन्त्र तपाईँले नरमाइलो लाग्यो होला, यो मन्त्रको बारेमा मैले बुझाउँछु ल त सर।
छैन, दुई दिन भयो थुक, मुखमा थुक सुकेको, आँखामा आँसु सुकेको 2 दिन भइसकिसक्यो रोएर। अनि
ए थुक पनि फाल्नु पर्दैन, थुक्क मात्रै गरे हुन्छ क्या, थुकै फाल्नु पर्छ भन्ने छैन सर।
थुक्क मा कसम।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ऋतु त ऋतु जस्तै केटी त फ्याट हुन्छ फेरि, यहाँ त फेरि
त्यो त मिर्गी लागे छारे रोग लाग्छ।
ऋतु त ऋतु त तपाईँको पछि सिधै टेन्सन नलिए, अहिले त हल्का हल्का मात्रै पछि लाग्यो होला, त्यसपछि त तपाईँको लुङ्गीभित्र नै पस्दिन्छ सिधै दौडेर आएर फ्या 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 फ्या। तपाईँ टेन्सन लिनु पर्दैन। तपाईँ यो मन्त्र चाहिँ तपाईँले नपत्याए होइन, मेरो बेलुकाको लाइफमा आउनुहोस् है। केटाकेटीहरू बुढा बुढा भन्नुपर्छ यो मन्त्र हान्ने बित्तिकै सबजना बुढाका बुढा, बेबीका बेबी मात्रै म्यासेज आउँछ। हेर्नुहोस् म पागल हुन्छु यस्तो देखेर।
सबै बुढाहरू, मलाई बुढाहरू मन पर्दैन, मलाई बुढीहरू मात्र मनपर्छ प्रभु।
होइन क्या, मलाई चाहिँ त्यस्तो भनेर आउँछ भने क्या, कतिले भन्छ तपाईँलाई पनि अब कमेन्टमा बुढा बेबी भनेको सुन्न मन छ भने चाहिँ यो मन्त्र चाहिँ हान्नु पर्यो तपाईँले।
रक्षा गर प्रभु, रक्षा गर।
त्यस्तो होइन, त्यस्तो होइन क्या, कहाँ यस्तो यस्तो गरेर नि भगवान्लाई सम्झिन्छ त भने यस्तो
उहाँले रक्षा गर्नु।
हान्नुहोस्। नसक्ने भयो तपाईँलाई, नसक्ने भयो, ऋतुको पछि लाग्छ अनि रक्षा गरोस् रे,
ऋतु त काली माता यस्तो गरेर त्रिशुल बोकेर हिँड्ने काली माता देख्नु भएको छ?
तपाईँलाई नसक्ने भयो सर।
राधा हो नि ऋतु त।
ऋतुलाई स्कुटर किनिदिएको छैन रे हौ, ऋतुलाई स्कुटर किनेर केही पनि हुँदैन सरको, ऋतुले दिने भनेको पछि मलाई हो।
यसो गर्नु नि, मिलेर चढ्नु कि कहिले तपाईँले 15 दिन लानु भाडामा पठाउ कुदाउनु त्यो स्कुटरमा होइन, तर भाडा
होइन, मलाई त भाडामा चाहिँदैन, ऋतुले आफै दिन्छ।
गर्दै दिने हो मलाई त ऋतुले।
त्यही त, मन्थली लानु नभए भएन भने स्कुटरको नि 1000 2000 दिनु, अनि त्यसमा पठाउ कुदाउनु, तपाईँले पैसा कमाएर राख्नु, अनि आदि उसलाई दिनु कि व्यवसाय।
Morning Vijay bro, good morning. यति कुरा बुझ्नु, ऋतुको पछि नलाग्नु। ऋतु घरि मसँग घरि तपाईँसँग हेर्नु, चाला मलाई ठिक लागेन ऋतुको है। तपाईँले यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो सर।
होइन नि,
तपाईँ भनेको एउटा सोझा साझा मान्छे, तपाईँ पनि नेपाली म पनि नेपाली है।
मनकै
तपाईँलाई है तोबा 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 के बोलेको, तपाईँलाई जसले पनि फसाउन सक्छ तपाईँ, किनकि सोझो मान्छे हो मिस्टर नरेशजी है, हो कि होइन भन्नुहोस्। कसैले दुई वचन मिठो बोल्यो भन्दैमा होइन, कसैले दुई वचन मिठो बोल्यो भन्दैमा ठुक्क महाकसम ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, त्यसको पछि चाहिँ लाग्नु भएन, त्यसको पछि चाहिँ लाग्नु भएन सर।
हजुर हुन्छ।
कसैले के त हो डबल ट्याप ट्याप ठोकौँ न, 300 जना भ्युवर छ यार, डबल ट्याप ट्याप पुगेन चित्त दुख्यो, एक्लो डबल ट्याप ट्याप ठोकौँ त। अनि नरेशजीको ऋतुले नताज गर्नु भने एकचोटि 5000 पैसा पठाइदिएको कुरा सुनेको थिएँ, हो कि होइन? 5000 कति चाहन्छु हो, मैले चाहिँ देख्न चाहिँ नपरोस् है, हो कि होइन भन्नु त?
खुजुरा खुजुरीको कुरा नगरौँ न, त्यो खुजुरा 1-2 सयको उता हुन्छ नि, 1-2 सय अनि 10 दिन।
कस्तो एक दुई खुद्रा तपाईँले त्यो पैसा त बल्ल तल्ल कसरी पठाउनु भयो? पछाडि बुढी रहेछ, बुढी मलाई दिनु भन्दाखेरि तपाईँ दिन नखोज्ने।
बुढी यो बुढीहरू दिन मिल्दैन, बुढा चाहिन्छ भने लानु मलाई, बरु लानु, बरु लाने म यहीँबाट छिरिदिन्छु यसरी भित्र कि लानु मलाई।
तपाईँ चाहिँदैन मलाई, तपाईँसँग को बस्ने? तपाईँसँग त्यो बस्ने चाहिएको, अघिसम्म त बुढी होइन भन्दै थियो मलाई।
मन पर्दैन
तपाईँको बुढी होइन भने मलाई मिलाइदिनुहोस्। हिम नरेशजी, मिस्टर नरेशजी, तपाईँ यस्तो सोझो मान्छे, बहिनी हो रे बहिनी, त्यही त त्यो बहिनी मलाई चाहिएको क्या,
के गर्नु, कपीको प्लेनमा चढाएर पठाइदिउँ, यस्तो बनाएर उडाउने यस्तो।
पर्दैन। तपाईँ दिने मात्रै कुरा गर्नु न, के गर्ने त म गरिहाल्छु नि, उसलाई लिएर आउने कि लाने कि।
हिँड्न सक्दिनन् बिचरा, साह्रै गलेकी छिन् कि आज उकालो ओह्रालो बाटोमा हिँडेर आएकिन्, माथि पहाडको बाटो होइन, अनि वाकिङमा जाँदाखेरि गलेकी छिन्, हिँड्न कहीँ जान सक्दिनन् कतै पनि।
तपाईँसँग सँगै वाकमा गएर आउनु भएको क्या?
हामी सँगै गएको अब
तपाईँ जस्तो सोझो मान्छे यो संसारमा छैन। हेर्नुहोस् साधुजी, मैले भने मान्नुहुन्छ भने तपाईँले ऋतु म 100% मिलाइदिन्छु ढुक्क। ऋतुले दायाँ बायाँ आँखा लाउने काम गऱ्यो भने म छु, त्यही भएर तपाईँलाई ऋतु मिलाइदिन्छु। त्यो अघि न तपाईँसँग बोलेको बहिनी बहिनी भन्ने केटी चाहिँ मलाई मिलाइदिनु पर्यो सर।
मैले तपाईँलाई थाहा छ, जोडा मिलाउन पनि नजानेर स्कुलबाट मलाई निकालेका सरहरूले, जोडा प्लस घटाउ मिलाउन नजानेर म मान्छे मिलाइदिन्छु होला त।
तपाईँले केही गर्नु पर्दैन सर, मलाई केही गर्नु पर्दैन। तपाईँले मलाई उहाँको के आइडी छ, फेसबुक आइडी छ कि इन्स्टा आइडी छ कि इमो सिमो के छ है, त्यही दिनुहोस् मलाई।
एकछिनमा म आइहाल्छु, एउटा गाउँ गएर आउँछु।
होइन नजानुहोस् सर, प्लिज नजानुहोस् सर, प्लिज नजानुहोस्, तपाईँसँग धेरै कुरा गर्नु छ सर, तपाईँ यहीँ बस्नुहोस्, नजानुहोस् प्लिज। ऋतुलाई बरु जोइन हान्नुहोस् एकचोटि, ऋतुसँग कुरा छ मेरो।
मैले लिएर आएँ त अनि।
ऋतुजी
हजुर।
के हो तपाईँको त मिस्टर नरेशजीको त बुढी पो रहेछ भन्ने कुरा सुनिरहेको छु,
के भइरहेछ अरे?
बुढा छ भन्ने बुढी छ भन्ने कुरा सुनिरहेको छु मैले त। के हो तपाईँहरूको पारा?
I nie wyzywają, czy co?
बुढी
यसलाई हटाइदिनु पर्यो हौ।
कसले ल्याएको उसलाई? उसलाई हटाउ त।
कोही मलाई थाहा छैन।
Mhm. Ja się zgadzam z tym wszystkim, co wy mówicie.
Ola कुई go to back, Ola कुई bye bye see you, go to back, go to back.
No, no. No. No.
No
No.
हामी कट गर न भनेको।
हामी कट गर्ने
कट गर्न, म जोइन गर्छु, कट गर्नु।
ल ल।
कोही पनि फ्रेन्ड छैन। नरेशजी, ऋतुजीलाई चाहिँ हल्का फ्रेन्डमा राख्नु मिल्दैन, तपाईँलाई चाहिँ राख्नु मिल्छ है। तपाईँले चाहिँ फलो ब्याक दिनुहोस्, ऋतुले उहाँलाई बोलाउनुहोस्। ल ब्याक गएको म।
Muszę...
को हुन् फेरि मान्छे फेरि?